हेलो साथीहरू, आज चाहिँ हाम्रो घर चाहिँ तामा ल्याउनु भएको थियो खेतबाट। अब बर्खा लाग्यो, तामा खाने सिजन आइसक्यो। हामीले चाहिँ अब तामा बनाउँदैछौँ। यो तामा चाहिँ केलाउनुदेखि लिएर कसरी कसरी बनाएर खान सकिन्छ त्यसको रेसिपीहरू पनि हाल्छौँ हामीले, हेर्नुहोला पुरा भिडियो। यो चाहिँ सुरुमा चाहिँ यो हाम्रो तामा चाहिँ यस्तो ल्याउँदाखेरि यस्तो हुन्छ। अनि पहिला बाहिरको चाहिँ धेरै नै बोक्राहरू वेस्ट हुन्छ, यो फाल्नुपर्छ। अनि त्यसपछि यसको पार्ट पार्टको छुट्टा छुट्टै हुन्छ, कुनै अमिलाएर राख्ने, कुनै अहिले ताजै खाने। यो ताजै चाहिँ एकदमै मिठो खसीको भुटुवा खा जस्तो स्वादको हुन्छ अनि भिटामिन पनि हुन्छ। यो चाहिँ यो छुटाउनु भएको छ, यो मोटो चाहिँ यो खाले चाहिँ यो पछिलाई खानको लागि हामीले बट्टामा हालेर राख्छौँ। बट्टामा हालेर अमिलो अमिलो भएपछि हालसालै खाँदा नि हुन्छ, पछि खाँदा नि हुन्छ। माथिको भाग चाहिँ कलिलो नरम हुन्छ, यो नरम भाग चाहिँ अहिले हालसाललाई आज भोलि नै उति बनाएर खान मिल्छ। अमिलो नबनाइकन यसलाई चाहिँ भुटेर फ्राई गरेर खान्छौँ हामीले। यसलाई हामीले यसरी मजाले फाल्नुपर्छ। यो बनाउनु जानेन भने फेरि पकाउनलाई तितो तितो हुन्छ। राम्रोसित बनायो भने चाहिँ एकदम तितो पनि हुँदैन, एकदम मिठो हुन्छ। यो चाहिँ एउटा टुसाबाट त्यति आयो, भुत्ला यति आयो। यो चाहिँ अर्को हो। मजाले पहिला फाल्नुपर्छ यसरी। बजारमा आउँदा चाहिँ बनाएर केलाएर त्यतिको बनाएर भुत्लाएर ल्याएको हुन्छ। बनाउँदा चाहिँ यो झुस लाउने हुन्छ, राम्रोसित गर्नुपर्छ, नत्र हातमा झुस भिज्छ। यसको बाहिर बोक्रामा झुस हुन्छ। यो बुत्ला चाहिँ गाईले खान्छ नि। हाम्रो चाहिँ अब तामालाई मसिनरी आलो खाने खाले चाहिँ कुन काट्नु भएको छ अहिले हालसालले पकाउनलाई। यो टुप्पा टुप्पाको भाग, यो कलिलो कलिलो चाहिँ जुन नरम नरम भाग चाहिँ भुटेर खानलाई, आजभोलि खानलाई काट्दै हुनुहुन्छ।
मसिनरी यसरी गोलो गोलो बनाएर यसरी यो माथि माथिको यो टुप्पा टुप्पा भाग चाहिँ छुट्याउँछौँ पहिला। त्यहाँ भएको छिपेको चाहिँ बट्टामा हालेर राख्ने। हामीले चाहिँ माथि माथिको टुप्पो टुप्पो काटेर छुट्याइसकेका छौँ। अब यसलाई चाहिँ मजाले पखाल्छौँ र अनि उसिन्छौँ। मजाले उसिन्नुपर्छ, नत्र तितो हुन्छ। हामीले कराई पखालिसकेका छौँ। पहिला यसलाई पखाल्छौँ। अब यसलाई मजाले उमालेर मजाले भकभक्ती पकाउनुपर्छ, नत्र भने तितो हुन्छ। मजाले पकाएपछि चाहिँ पकाएर त्यो पानी फालिसकेपछि मजाले पखालेपछि यसको तितोपना हराउँछ। अब हामीले चाहिँ बट्टामा राख्ने खाले
यहीँ बसेर काट्न पर्यो।
काट्दैछौँ। यो चाहिँ माथिको टुप्पो टुप्पो कलिलो कलिलो। अब हामीले फेदको यस्तो छिपेको छिपेको चाहिँ बट्टामा हाल्नको लागि काट्दैछौँ। ठिक्क ठिक्कको गराएर गोलो गोलो बनाएर काट्छौँ हामीले। यस्तै नै गोलो गोलो गरेर मसिन ठिक्क ठिक्कको साइजमा सबैलाई काट्छौँ हामी। एकातिर कलिलो उसिनिँदैछ, एकातिर काट्दै हुनुहुन्छ। बट्टामा कसरी राख्छौँ हामीले त्यो तरिका पनि देखाउँछौँ। त्यसरी राख्दा चाहिँ एक वर्षभरि भित्रमा मजाले पुऱ्याएर खान मिल्छ। हामीले चाहिँ अब अघिको काटिसकेका छौँ मोटो मोटो भाग। अब त्यसलाई चाहिँ यत्तिकै केही तेल बेसार केही पनि मोल्नु पर्दैन, यत्तिकै खाँदा हुन्छ। तेल बेसार मोलेर यस्तो झन्झट गर्ने जरुरतै हुँदैन। हामी चाहिँ यत्तिकै डाइरेक्ट बट्टामा मजाले खाँदिन्छौँ। यसरी डाइरेक्ट बट्टामा खाँदेको तपाईँहरूले चाहिँ झट्टै खान्छु भने पनि एक हप्ताभित्रमा अमिलो आइसक्छ। र यसलाई चाहिँ मजाले खाँद्नुपर्छ। ओभानो बट्टामा मजाले बेसरी खाँदै राखेपछि तपाईहरुले वर्ष दिनसम्म मजाले खान हुन्छ। यसलाई चाहिँ सक्दो खान्नु होला। हामीले चाहिँ त्यो बाटाभरिको लगभग त्यो बट्टामा खाँदेर अटाउने कोसिस गर्छौँ। हाम्रो चाहिँ त्यहाँ अर्को कलिलो कलिलो चाहिँ हामीले उमाल्न बसालेका छौँ, त्यो उम्लिँदैछ। मजाले खान्नु होला तपाईहरुले पनि यस्तै नै। हावा नजाने गरी मजाले टाइट गरेर बिर्को लाएर राखेपछि अमिलो भइसकेपछि गेडागुडीको तरकारीमा, बोडीमा, हिरौलाहरूमा अलिअलि आफूले मिसाउँदै खाँदै गर्न नि हुन्छ। अनि आलु तामा त्यतिकै पकाउँदा नि हुन्छ। निचार्दा त्यो आफै पानी निक्लेको छ त्यसमा। हामीले चाहिँ सक्दो सक्दो मम्मीले चाहिँ त्यो बट्टामा हालेर खाँदिसक्नुभयो। अब जाने ठाउँ छैन त्यसमा, त्यहाँभन्दा बढी। यसलाई चाहिँ नर्मल उसमै राख्नु होला, यस्तो घाममा भनेर घाममा राख्नु पर्दैन। यसलाई आफ्नै रुममै यतिकै राख्दा राख्दै अमिलो हुन्छ यो। अब यसलाई हामीले बट्टा यसको बिर्को लाएर
बाबा के भन्छ एक वर्ष
अब यो चाहिँ हामीले एक वर्षमा झिक्ने, यो चाहिँ एक वर्षपछि खाने हो। भन्नाले एक वर्षभित्रमा हामीले पछि अब यो बेसिजनमा नपाइने बेलामा खानाको लागि यो बट्टामा राख्यौँ। अब यो चाहिँ अर्को बट्टामा हाल्छौँ। तपाईँहरूले चाहिँ पछि खानेलाई चाहिँ यत्तिकै राख्दा हुन्छ। अमिलो बेसी खान थाल्ने हो भने झिक्दै खाँदै गर्नुहुन्छ भने त्यसलाई चाहिँ फ्रिजमा राख्दा पनि हुन्छ।
नभए नर्मल त्यत्तिकै राख्दा पनि हुन्छ। अब यसलाई चाहिँ हामीले यत्तिकै राख्छौँ पहिला अमिलो नआइन्जेलसम्म। अमिलो आएपछि हामीले पछि बर्खामा यो तामाको सिजन नभएको बेलामा खान्छौँ। अहिले चाहिँ आलु आलु ल्याएर खान्छौँ प्रायः। बट्टालाई पखालेर सफा बनाएर
अब राख्न तयार भयो।
यो हाम्रो राख्न तयार भयो यो बट्टा। त्यो रह्यो, त्यो पनि अब हामीले
अर्को बट्टा हाल्ने हो।
अर्को बट्टामा हालेर राख्छौँ। अब भर्खर अमिलो अमिलो आएर अमिलो बनाउनको लागि चाहिँ यसमा सफा पानी हालेर अनि डुबाएर यसलाई तामालाई चाहिँ डुब्ने गरी पानी हालेर, अनि धेरै पानी नै होइन, यो ट्याक्क ठिक्क डुबोस् त्यति पानी हालेर फोहोर नजाने गरी मजाले छोपेर राख्दैछु। 2-3 दिनमा अमिलो अमिलो आउँछ र हामीले डाइरेक्ट त्यसरी अमिलो अमिलो उति खानको लागि 1-2 दिनभित्रमा खानालाई छोपेर पानी हालेर छोपेर राख्दैছি अमिलिन्छ। अनि हामीले त्यो पानी पनि प्रयोग गर्न सक्छौँ सफा पानी हालेर राखेपछि। त्यसरी अमिलो तरकारी खाना चाहिँ अब पानी हालेर यत्तिकै छोपेर राख्दैছি 1-2 दिनमा अमिलो हुन्छ। अनि त्यसरी तरकारी खान्छौँ। बट्टामा खाँदिरहनु जरुरत हुँदैन, 1-2 दिनभित्रैमा खाने तामालाई चाहिँ त्यो पानी नि अमिलो अमिलो हुन्छ, मिठो हुन्छ। हामीले चाहिँ यसलाई नै अर्को बट्टामा हाल्छौँ र भित्र हाम्रो अलिकति छ त्यसलाई चाहिँ यसरी नै काटेर पानीमा डुबाएर राखिदिन्छौँ। अर्को चाहिँ नअमिलाइकन खाने चाहिँ हामीले त्यहाँ उमाल्दैछौँ, त्यसलाई चाहिँ मजाले उमाल्नुपर्छ। त्यसको तरकारी बनाएको पनि देखाउँछौँ हामीले, एकदम मिठो हुन्छ आलु अमिलो नआएको तामा पनि। हामीले चाहिँ तामालाई अलिक काटेको कलिलो कलिलो तामालाई चाहिँ उसिन्न राखेको थियौँ। धेरै बेर 5-10 मिनटै उसिन्यौँ, भकभक्ती पानीमा उम्लिने 5-10 मिनटै छोड्यौँ हामीले। अहिले अब यसलाई चाहिँ हामीले खनाएर मजाले पखाल्छौँ, यसको तितोपन जान्छ। यस्तो पहेँलो पानी निक्लेको छ, देख्नुभयो होला हजुरहरूले। यसलाई चाहिँ अब नितारेर यो पहेँलो पानी यसलाई चाहिँ हामीले अब मजाले पखाल्छौँ।
चरक्क निचार्ने अनि।
अब यसलाई चाहिँ हामीले मजाले अब यसको निचारेर पकाउने बेला यसको निचारेर पानी फाल्छौँ र पकाउँछौँ। यसलाई चाहिँ अब हामीले यसलाई पहिला आलु प्याज काटेर रेडी गर्छौँ अनि यसलाई मजाले भुट्छौँ। हामीले चाहिँ तपाईँहरूले चाहिँ तामालाई त्यत्तिकै फ्राई गरेर खान पनि सक्नुहुन्छ। हामीले चाहिँ आलु प्याज हालेर बनाउँदैछौँ। मैले चाहिँ उसिनेको आलु लिएको छु। तपाईँहरूले चाहिँ काँचो आलु लिएर काटेर बनाउन पनि सक्नुहुन्छ। मैले चाहिँ उसिनेको आलु लिएको छु। काँचो आलुलाई चाहिँ मजाले पहिला तेलमा भुटेर अनि बनाइन्छ। प्याज काट्दैछु। तामालाई चाहिँ प्याज एकदम मिल्ने हुनाले धेरै नै प्याज हाल्दा पनि हुन्छ। प्याज र तोरी, प्याजको चाहिँ बोक्रा अलि पातलो हुनाले चारपाटे सेपमा काट्छौँ हामी गोलो गोलो यसरी। छिमेकमा चाहिँ भैँसीको पाडा कराइरहेको छ। भयो। हामीले चाहिँ अब यसलाई बसाउन जाँदैछौँ। सुरुमा चाहिँ ग्यासमा कराई बसालेर हामीले तोरीको तेल हाल्दैछौँ। तोरीको तेललाई तात्न
कोदालोले।
यसमा चाहिँ हामीले मेन जिरा र तोरी पड्काउँछौँ। हाम्रो तेल तात्दैछ। हामीले तेल तातिन्जेरी यो तामाको पानी निचारेर यो तामाको पानी चाहिँ मजाले निचार्दैछौँ। अघि पखालेर राखेको थियौँ हामीले, यसलाई निचारेर एउटा थालमा हाल्छौँ। तेल बढी तातिसक्यो। भयो।
जिरा पड्काउँछु। मैले जिरा पड्काएँ। तोरी मजाले हालिदिनु होला, यसमा तामामा तोरी सुहाउँछ। हाम्रो चाहिँ तोरी पड्किसकेछ। यसमा अब प्याज पुऱ्याउँदैछु मैले। प्याजलाई चाहिँ ब्राउन हुन दिन्छु। हाम्रो प्याज चाहिँ ब्राउन हुँदैछ, यसलाई चाहिँ ब्राउन हुन दिनु। मैले चाहिँ ग्यासको फ्लेम हाई नै गरेको छु, यो प्याज चाँडै ब्राउन होस् भनेर। हाम्रो तेलमै थोरै बेसार पनि यसमै तेलमै पुऱ्याइन्छ। हाम्रो प्याज चाहिँ पाक्दैछ, प्याज चाहिँ फ्राई भइसक्यो। अब आलु हालिदिन्छौँ। तपाईँहरूले चाहिँ काँचो आलु छ भने पहिला आलु मजाले पाक्न दिनु होला, फ्राई हुन दिनु होला। मैले चाहिँ उसिनेको आलुलाई पनि एकछिन पकाउँछु तेलमा। हामीले चाहिँ जिरा, धनियाँ, लसुन, अदुवा खुर्सानी गरेर मसला पिसेर सिलौटोमा पिसेर रेडी गरेका छौँ। अब हामीले पहिला यही तेलमा चाहिँ यो मसलालाई पनि भुटिदिन्छौँ। यसैमा ठिक्क नुन हाल्छौँ। यति नुन हालेँ मैले। तेलमा मसला पाकोस्। मसला भुटिसकेपछि हामीले यो निचार राखेको तामालाई यसमा हालिदिँदैछौँ। यो चाहिँ मजाले उसिन्दाखेरि पाकिसकेको हुन्छ। अब यसलाई तेलमा यसमा मजाले भुट्छौँ। चारैतिर मसला लाग्ने गरी चलाउनु होला। एकछिन छोडिदिँदैछु म यत्तिकै।
तामा चाहिँ लगभग रेडी भइसकेको छ। पहिल्यै उसिनिसकेको आलु र तामा भएको हुनाले पहिल्यै पाकिसकेको थियो। मजाले अब हाम्रो भुटी पनि सकेको छ। तपाईँहरूले चाहिँ यत्तिकै खान पनि सक्नुहुन्छ र ग्रेभी बनाउन पनि सक्नुहुन्छ। ग्रेभी बनाउनलाई चाहिँ यसमा पानी हालेर, हल्का पानी हालेर उमालेर आलुलाई चाहिँ मजाले आलुलाई अलिअलि मारिदिने हो भने खङ्गेले त्यसको चाहिँ ग्रेभीसित खान सक्नुहुन्छ, नत्र यत्तिकै दाल बनाउनु भएको छ भने यत्तिकै खाँदा रोटीसित खानासित यत्तिकै मिठो हुन्छ। हाम्रो तरकारी चाहिँ रेडी भइसकेको छ। तपाईँहरूलाई चाहिँ यो रेसिपी कस्तो लाग्यो अवश्य नै ट्राई गर्नुहोला। यो ताजा नअमिलाएको तामा एकदम मिठो हुन्छ। यसरी ट्राई गरेर खाँदाखेरि एकदम माछा मासु खानुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो भुटनको स्वाद आउँछ। यसबाट चाहिँ आलु नहालिकन तपाईँहरूले डाइरेक्ट यो उसिनेर यत्तिकै केही मात्र सुगरहरू हुने, अब आलु मन नपर्ने हुनसक्छ, यत्तिकै आलु बिना पनि यत्तिकै भुटेर खाँदा पनि यो एकदमै मिठो हुन्छ। अवश्य पनि घरमा ट्राई गर्नुहोला। हाम्रो तरकारी चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस् त। अब चाहिँ हामीले ग्यास चाहिँ अफ गर्दैछौँ। तपाईँहरूलाई हाम्रो च्यानलमा बनाएको भिडियोहरू कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सुरुदेखि मैले तपाईँलाई तामा अमिलो बनाएर राख्नेदेखि लिएर यो आलु तामा पकाउने सम्मको रेसिपी देखाइसकेँ। हस् त, धन्यवाद।